नमस्कार, म इन्द्रबहादुर थापा। समाजमा तीन वर्गका व्यक्तिहरू बस्ने गर्दछन्। पहिलो एलिट क्लास या धनी वर्ग, दोस्रो मिडल क्लास या तपाईँको चाहिँ मध्यम वर्ग, तेस्रो लोवर क्लास यानि गरिब वर्ग। धनी वर्गका व्यक्तिका बच्चाहरू सानै उमेरदेखि काममा फोकस गर्ने गर्छन्, किनभने उनलाई धनी बन्नु छ र धनी परिवारका प्राय सबै सदस्यहरूले काम गरिरहेका हुन्छन्। त्यस्तै लोवर क्लासका गरिब वर्गका बच्चाहरू पनि सानैदेखि काम गर्ने गर्छन्, किनभने उनीहरूलाई खाना लाउनको समस्या भइरहेको हुन्छ र गरिब परिवारका सबै सदस्यले काम गरिरहेका हुन्छन्। अनि मध्यम वर्गका परिवारका बच्चाहरूले पढाइ सकेपछि मात्रै काममा फोकस गर्छन् र मिडल क्लासको परिवारका एकजना सदस्यले काम गरिरहेको हुन्छ र अधिकांश सदस्यहरू उसैको आम्दानीमा निर्भर रहेका हुन्छन्। त्यसले गर्दाखेरि मध्यम वर्गका व्यक्तिहरू आर्थिक रूपमा उन्नति गर्न सक्दैनन्। मध्यम वर्गका व्यक्तिहरूले आर्थिक रूपमा उन्नति गर्नको लागि हिम्मत चाहिन्छ। आज हिम्मतका कुरा गर्न एलआइसी नेपालका MDRT achiever senior agency manager Dilli Prasad Gartaulaji हुनुहुन्छ। उहाँलाई स्वागत छ। स्वागत छ सर।
धन्यवाद सर, नमस्कार।
आराम हुन्छ सर?
ठिक छ।
सरको घर पश्चिम है?
म चाहिँ मध्यपश्चिमको दैलेखको साततला भन्ने ठाउँमा जन्मेको।
हजुर।
त्यसपछि हाल अहिले मेरो बसोबास कैलालीको लम्कीमा रहेको छ। अब यो मेरो चाहिँ बाल्यकाल दैलेखमा बित्यो। त्यसपछि मेरो यौवनकाल भनौँ, यौवनकाल म चाहिँ कैलालीमा मैले बिताएँ। कैलालीको ढुङ्गो माटोसँग मैले चाहिँ खेलेर त्यहाँको वातावरणसँग हुर्केँ र अहिले म काठमाडौँ पनि सानो सानो व्यवस्था गरेको छु।
ए
यस्तै छ।
ए बसै यताउता छ, उता पनि यता पनि छ।
हजुर, उता पनि छ, यता पनि छ। हजुर,
अनि पढाइ कहाँबाट गर्नु सरले?
मेरो पढाइको पनि एकदमै लामो चाहिँ मैले 7 कक्षासम्म दैलेखको साततलामै पढेँ।
ए
त्यसपछि सुर्खेतको विद्यापुर गुटु, त्यसपछि बर्दियाको बगना चुरेमावि, त्यसपछि सुर्खेत जिल्लाको वीरेन्द्रनगर मल्टिपल क्याम्पस, त्यसपछि लम्की बहुमुखी क्याम्पस।
ए ए ए ए धेरै स्कुल र कलेजमा पढ्नुभयो त, धेरै ठाउँ ठाउँमा है, धेरै साथीहरू भए है?
धेरै कलेज धेरै स्कुल। साथीहरू चाहिँ धेरै हुनुपर्थ्यो, तर त्यो कस्तो भन्दा 1 वर्ष 2 वर्ष होइन, धेरै लामो पिरियड नहुँदाखेरि अलिकति इन्टिमेसी अलिकति बढी त्यो लगाव भएका साथीहरू चाहिँ कम छन्, क्लोज फ्रेन्ड कम छन्।
हजुर, क्लोज फ्रेन्ड कम भयो। ए
जुन 7 कक्षासम्म पढ्ने साथीहरू छन् ती चाहिँ अलिक पछाडि नै छुटिसके धेरै जसो।
ए ए
अब त्यसपछि जो हाई स्कुल लेभलमा र जुन कलेज लेभलमा जुन साथीहरू थिए उनीहरू अलिक कम छन्। हेलोहाई छ, ठिकै ठिकैको सम्बन्ध छ साथीहरूसँग।
अनि हजुरले कलेज सकिसकेपछि के व्यवसाय गर्नुभयो?
हजुर, कलेज म +2 त्यति बेला आइए बिए भनिन्थ्यो।
हजुर।
आइए पढ्दै गर्दा म सेकेन्ड इयरको त्यो पढाइ चलिरहेकै अवस्थामा म चाहिँ कैलालीको लम्कीमा टिचिङ गर्न गएको होइन।
ए
मेरो मेजर इङ्ग्लिस मेरो सब्जेक्ट थियो र त्यति बेला इङ्ग्लिसको अब स्कोप राम्रै, अनि म चाहिँ त्यहाँ बोर्डिङ स्कुलमा टिचिङ गर्न भनेर कैलाली छिरेँ।
ए ए
मेरो एकजना मानबहादुर भण्डारी भन्ने साथी हुनुहुन्थ्यो, उहाँ मभन्दा सिनियर हो।
ए
उहाँ चाहिँ सुर्खेतमै पढ्नुहुन्थ्यो अनि उहाँले त्यही सिलसिलामा कैलालीमा टिचिङ गर्दै हुनुहुन्थ्यो।
ए ए
अनि उहाँले नै ल जाउँ उतैतिर, उतै टिचिङ पाइन्छ भनेर भन्नुभयो र म पनि त्यतै लागेँ।
टिचिङ पनि गर्ने अनि पढ्न नि पढ्ने सँगै।
हजुर, पढ्ने पनि पढ्ने। हजुर,
ए इन्सुरेन्स पेसामा कहिलेबाट आउनुभयो त?
यसको पनि अब यो कस्तो भन्दा यो ट्विस्टिङ भएको छ।
ए
कसरी भयो भन्दाखेरि म चाहिँ त्यो टिचिङ पेसा गरिरहेको अवस्थामा 58 सालतिर यो नेपालमा जनयुद्धको अलिकति चरम बिन्दुमा पुग्यो।
अँ
फलस्वरूप प्राइभेट बोर्डिङ स्कुलहरू बन्द भए।
ए
बन्द भएपछि म पनि बेरोजगार भएँ होइन, जागिर गयो, जागिर गयो।
ए जागिर गयो। अँ
अनि त्यसपछि म भारतको दिल्लीमा एउटा ट्रान्सपोर्टमा जागिर गर्न गएँ।
अँ
त्यहाँ ट्रान्सपोर्टमा त्यो मुनिमको जागिर, मतलब त्यहाँ सामानहरू आउने, त्यसलाई इन्ट्री गर्नुपर्ने, डिस्प्याच गर्नुपर्ने, त्यो खालको जागिर थियो। यो पुरानो दिल्लीमा म चाहिँ त्यहाँ 6 महिना जति जागिर गरेँ, तर त्यहाँको वातावरण मलाई सुट गरेन। म चाहिँ 6 महिनापछि जन्डिसको समस्या देखियो, त्यसपछि म फेरि घर फर्केँ।
र मैले त्यो घर फर्किँदै गर्दा अब चाहिँ कहीँ पनि नजाने, यहीँ केही गर्नुपर्छ भन्ने सोचले म चाहिँ यतै एउटा पसलमा, एउटा चाहिँ होलसेल किराना पसलमा म चाहिँ काम गर्न थालेँ, मार्केटिङ गर्न थालेँ होइन।
ए ए मार्केटिङ। ए
बजारमा पैसा सामान पठाउने, पैसा उठाउने, त्यो काम गर्न थालेँ।
पुऱ्याउने। ए
त्यो सिलसिलामा मैले चाहिँ व्यवसायहरू, व्यापारीहरूलाई चिन्ने मौका पाएँ।
ए
र त्यही क्रममा 59 सालको फागुन 7 देखि 14 गतेसम्म नेपालगञ्जको भेरी प्राविधिक शिक्षालयमा तालिम थियो बिमा समितिको।
अँ अँ ए
त्यो तालिम लिएर 7 दिन नेपालगञ्ज बसेर मेरो त्यति बेला 1500 रुपियाँ लाइसेन्स शुल्क थियो, ट्रेनिङ शुल्क, अनि 3000 रुपियाँ होटलमा बसेर खर्च भएको थियो।
ए ए
अनि त्यो 4500 रुपियाँ खर्च गरेर म चाहिँ यो पेसामा छिरेको।
ए लाइसेन्स लिनुभयो।
हजुर, बिमा समितिबाट लाइसेन्स लिएको।
अनि मैले जान्न के चाहेँ भने जस्तो चाहिँ हजुरको भनाइअनुसार सानै उमेरदेखि काम गर्न सुरु गर्नुभयो, हजुरको रहरले हो कि परिवारको आर्थिक अवस्था कारणले केले हो?
एक्ज्याक्टली। एउटा त के हो भन्दा अघि नै सरले हिम्मतका कुरा सुरु गर्दाखेरि जुन वर्गको कुरा गर्नुभयो होइन, म चाहिँ उसरी निम्न वर्गकै मान्छे हो।
हजुर। ए
मेरो बुवाले जेनतेन मेरो परिवार, आफ्नो परिवारलाई पाल्नुभएको थियो र मलाई पनि मलाई कुनै समस्या त थिएन, तर पहाडको समस्या नहुँदा पनि यथेष्ट पैसा त हुन्थेन, नगद हुन्थेन।
ए नगद हुन्थेन, सम्पत्ति छ त छ,
सम्पत्ति छ, जग्गा जमिन छ, खान लाउन पुग्छ होइन, तर नगद पैसा हुँदैन थियो।
नगद छैन।
अनि त्यही बेला म चाहिँ एकपटक के भयो भन्दाखेरि त्यो 7 कक्षा पढ्दै गर्दा मलाई बुवाले, म चाहिँ बाहुनको छोरा, मलाई चाहिँ उहाँले यो कर्मेष्टि पढाउन खोज्नु भएको थियो, कर्मकाण्ड चाहिँ पढाउन खोज्नुभयो।
ए अँ कर्मकाण्ड। अँ
अनि उहाँले स्वर्गद्वारी जा भन्नुभएको थियो, किन अब गाउँमा स्कुल छैन, 7 कक्षा अब पढिसक्यो, अब चाहिँ स्वर्गद्वारी जा भन्नु, संस्कृत पढ्न जा भन्नुभयो।
ए अँ संस्कृत पढ्न।
मैले म संस्कृत पढ्न जान्न भने मैले होइन, त्यो खै किन अनायासै त्यो कुरा आयो।
अँ
त्यसपछि म अनि भागेर म चाहिँ इन्डिया गएँ।
ए घरबाट भाग्नुभयो?
गाउँलेहरू त्यहाँबाट इन्डिया जाने चलन थियो।
अँ
अनि म तिनीहरूसँगै साथीभन्दा पनि साथी पनि होइन, त्यहाँ सिनियरै थिए, बुढापाकाहरू नै थिए।
साथीको सङ्गतमा अलिक सिनियर।
उनीहरू त्यो इन्डिया जान लागेको चाहिँ उनीहरू खास गरी यतातिर काला पहाडतिर जाने, 6 महिना इन्डिया जाने, अनि 6 महिना घर आउने, अनि उताबाट ल्याएको 6 महिनामा कमाएर ल्याएको यहाँ खर्च गर्ने, फेरि सकेपछि जाने, त्यस्तो चलन थियो।
अँ ए
अनि म चाहिँ उनीहरूकैसँग लागेर म पनि हिँडेँ।
अँ
अनि हिँड्दै गर्दाखेरि म चाहिँ यो उत्तराखण्डको कोटद्वार भन्ने ठाउँ पुगेँ।
अँ ए
त्यहाँ मैले कुल्ली काम गरेँ
ए कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
सानो उमेरमा। त्यति बेला म ठ्याक्कै त उमेर थाहा भएन, त्यही 13-14 वर्षको थिएँ होला, 7 कक्षा,
कति कक्षा पढ्नुहुन्थ्यो? मतलब 6-7 कक्षा पढेपछि घर छोडेर हिँड्दिनु भयो पढ्दा पढ्दै?
7 कक्षा पढ्दा पढ्दै पढ्दा पढ्दै त्यति बेला म चाहिँ स्कुलमा राम्रै थिएँ।
अँ
त्यति बेलाको अवस्थामा मैले चाहिँ राम्रै मार्क्स ल्याउँथेँ।
अँ
अनि म चाहिँ गइसकेपछि त्यहाँ अनि अब गाउँमा कहाँ गयो भन्ने खोजी भएछ, पछि अनि इन्डिया गएको भन्ने थाहा पाइसकेपछि बुवाले फेरि खोज्न लाउनु भयो।
ए
त्यहाँ एकजना मेरो बुवाको मित बुवाको अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ अनि त्यहीँ म थाहा पाइसकेपछि अनि फेरि चाहिँ उहाँले मलाई घर लिएर आउनुभयो होइन।
ए
म अरूकै साथमा लगाएर फेरि घर आएँ। अनि त्यसरी चाहिँ फेरि चाहिँ पढ्न सुरु गरेँ।
त्यसपछि फेरि पढ्न सुरु गर्नुभयो? अँ
अनि अब त्यो चाहिँ जीवनको सुरुवात त्यसरी भयो। र अहिले अब त्यो दिन सम्झिने हो भने त अब पैसाको लागि मात्रै चाहिँ काम गरेको जस्तो लाग्छ त्यति बेला होइन। अब पैसा थिएन, घरको फेरि एक्लो छोरा म। अब एक्लो छोरा हुँदाखेरि बुवा आमाको इच्छा के थियो भन्दाखेरि छिटो बिहे गरिदियोस् छोराले होइन, घर गरिदियोस् होइन।
घर जाम गरोस्। अँ अँ
अनि अब यसो एउटा बुहारी भएपछि आफूलाई पनि यसो सघाउने हुन्छ होइन, अनि छोरो यहाँ अडिन्छ भन्ने थियो होला होइन।
हो, वंशधानी नै भयो। अँ
तर म चाहिँ त्यतिखेर बिहे गर्ने पक्षमा थिएन होइन।
ए
त्यो अब मेरो ब्रह्मले बिहे नगर भनिरहेको थियो होइन।
7 कक्षा पढ्दाखेरि?
7 कक्षामा पढ्दाखेरि बुवाले त्यतिखेर फेरि एकजना त्यहीँको एकजना अङ्कलको छोरी मग्नी गर्नुभएको रहेछ, मलाई थाहा थिएन मेरो लागि है, थाहा थिएन।
ए ए तपाईँको लागि? ए अँ
अनि पछि मैले उहाँलाई आफैले सुर्खेत पढ्दै गर्दाखेरि म चाहिँ बिहे गर्दिनँ, हजुरको छोरीलाई राम्रो केटा खोजेर बिहे गर्दा मेरो कुनै आपत्ति छैन भनेर मैले चिठी पठाएँ।
ए
तर पछि त्यो चिठीको उहाँले रिएक्सन गर्नुभयो होइन। त्यो अब त्यो कुरा यहाँ नगरौँ होइन।
ए अलि अप्ठ्यारो पऱ्यो।
अप्ठ्यारो चाहिँ आयो, उहाँलाई अप्ठ्यारो पऱ्यो होइन, मलाई पनि पऱ्यो।
हो।
पछि अब इष्टमित्रको कुरा होइन, त्यो गर्नु हुँदैन भन्ने थियो, तैपनि मैले चाहिँ उहाँलाई दिनुहोस्, अन्त दिनुहोस् भनेर मैले चाहिँ म गर्दिनँ, किन छोरीको भविष्य बिगार्नुहुन्छ भनेर मैले चाहिँ बिहे गरिनँ।
अँ अँ ए
त्यसपछि म चाहिँ अनि तराई अब टिचिङ गर्न झरेको, बोर्डिङ बन्द भएपछि म तराईको तराई नै भएँ, पहाड गइनँ।
ए
अनि एवं तरिकाले अब तराईमा अहिले चाहिँ अब लम्कीमा बसोबास गरिरहेको छु। यो चाहिँ
अनि बुवा आमा लम्की हुनुहुन्छ?
अहिले त बुवा आमा लम्की नै हुनुहुन्छ, लम्की दैलेख छोड्यौँ हामीले।
दैलेख छोड्नुभयो। अनि इन्सुरेन्समा त हजुर आउनुभयो, लाइसेन्स त लिनुभयो होइन?
हजुर
अनि लाइसेन्स लिँदाखेरि चाहिँ धेरै कुराहरू पनि सुन्नुभयो होला त्यतिखेर, यो हुन्छ यो हुन्छ भन्नु होला होइन?
हजुर हजुर
तपाईँलाई विश्वास पनि लाग्यो होला।
हजुर।
अनि मार्केटमा जाँदा कस्तो लाग्यो तपाईँलाई?
यसमा इन्ट्रेस्टिङ छ। एकजना मेरो अहिले मामा ससुराको छोरा हुनुहुन्छ, उहाँ चाहिँ नेसनल लाइफको एजेन्ट बन्नुभएको थियो।
ए
उहाँले इन्सुरेन्स गर्नु पऱ्यो ज्वाइँ भनेर भन्नुहुन्थ्यो।
ए
मलाई इन्सुरेन्स अब त्यतिखेर त्यो थाहा पनि थिएन, अब किन गर्ने र भन्ने पनि लाग्थ्यो, पैसा पनि थिएन, अनि इन्सुरेन्स चाहिँ गरेको थिएन।
ए
अनि एक दिन म यो काठमाडौँ एकजना आफन्तलाई नै पुर्याउन पठाउनुको लागि त्यतिखेर कोहलपुरसम्म बस आउँथ्यो, उता सुदूरपश्चिमबाट कोहलपुरसम्म आउने, कोहलपुर बास बस्ने, त्यसपछि काठमाडौँको लागि बस हिँड्थ्यो। त्यो द्वन्द्वको बेला राति चल्दैन थियो नि त, कोहलपुर बास बस्नु पर्थ्यो।
ए 2 दिन लाग्थ्यो? ए द्वन्द्व बेला। अँ
अनि त्यसपछि म चाहिँ कोहलपुरसम्म पुर्याउन आएँ। पुर्याउन आउने क्रममा एकजना प्रकाश साउद भन्ने उहाँ चाहिँ अहिले दिवङ्गत भइसक्नुभयो।
ए
उहाँले मलाई यो तालिम छ भनेर जानकारी दिनुभयो।
ए
रोजगार पनि थिएन, के गर्ने कसो गर्ने भन्ने थियो, कसरी चाहिँ अब अलिक व्यवस्थापन गर्ने परिवार। त्यतिखेर फेरि मेरो बच्चा जन्मिसकेको थियो, बिहे भइसकेको थियो, अनि कसरी चाहिँ गर्ने भन्ने थियो।
ए
अनि त्यही सिलसिलामा ल ल्याउँ त तालिम भनेर एउटा चाहिँ अब यस्तै हुन्छ भनेर चाहिँ लिएको होइन, होइन तालिम लिउँ भनेर लिइहालेँ, अब के हुन्छ ल्याउन त भनेर तालिम लियो होइन।
लिउन त भनेर लिनुभयो।
अनि तालिम लिइसकेपछि अनि बजारमा अब भन्दै गएँ, जहाँ जहाँ म चाहिँ मार्केटिङको सिलसिलामा म चाहिँ भेट्न गएको थिएँ उहाँहरूलाई चाहिँ भन्दै गएँ। अब कतिले चाहिँ इग्नोर गर्नुभयो, कतिले यो चाहिँ गलत हो भन्नुभयो, कतिले ठिक छ राम्रो हो विचार गरौँला भन्नुभयो होइन। त्यसमध्ये एक दुईजना मान्छेहरू मैले अहिले पनि सम्झिन्छु, उहाँले मलाई ढाडमा थुमथुम्याएर गरौँला नि भाइ किन चिन्ता गर्नुहुन्छ भन्थ्यो, तर आज उहाँ हुनुहुन्न।
ए
मलाई कस्तो लाग्छ भन्दा उहाँलाई मैले जबरजस्ती भए पनि गरिदिएको भए उहाँको परिवारलाई कमसेकम राहत मिल्थ्यो होइन।
हो, आज त फिल हुन्छ तपाईँलाई त्यो कुरा?
त्यो म फिल हुन्छ, मलाई चाहिँ त्यो फिल हुन्छ, मैले चाहिँ त्यो दिन सकेको भए एउटा चाहिँ उहाँलाई उहाँको परिवारको अवस्था, अहिले त बच्चाहरू ठुलो भइसके, तर त्यति बेला जतिखेर उहाँको चाहिँ दुर्घटना घट्यो, दुर्घटना घट्दाखेरि उहाँको परिवारको स्थिति एकदमै धराशायी भयो। अब त्यो चाहिँ मैले देखिसकेपछि मैले उहाँलाई जबरजस्ती किन गर्दिनँ होला, मैले आफैले पैसा हालिदिएर गरिदिएँ भने दिए दिनुहुन्थ्यो, नदिए पनि कमसेकम परिवारलाई त राम्रो हुन्थ्यो नि भन्ने मलाई त्यो फिलिङ भयो हुन्थ्यो।
ए मतलब हजुरलाई दुःख लाग्छ अहिले बिमा गराउन नसकेकोमा?
अहिले पनि हुन्छ केही मान्छेहरू, अहिले दुःख लाग्छ, नसकेकोमा दुःख लाग्छ मलाई।
ए अनि पहिलो बिमा चाहिँ कतिको लिनुभएको थियो?
त्यति बेला म अब
पहिला त बिमाको बारेमा बुझाउन गाह्रो थियो।
2004-5तिर तपाईँको चाहिँ बिमा भन्ने बित्तिकै मान्छेले के हो कसो हो भाग्छ कि भन्ने थियो होइन, बुझाउनै गाह्रो थियो, बुझ्दैन थियो मान्छेले। अब केही केही मान्छेहरू बुझेका थिए, त्यसमध्ये एकजना व्यवसायी हुनुहुन्छ, उहाँको नाममै लिनु पर्दाखेरि उहाँको नाम ओम नारायण हो।
ए
म ओमबाट नै सुरु गरेको है, त्यो मेरो सुरुवातै राम्रो नामबाट भएको थियो।
ए ए
उहाँ अहिले पनि सफल व्यवसायी हुनुहुन्छ। उहाँले त्यति बेला जम्मा 1 लाखको बिमा गर्नुभएको थियो 15 वर्षको लागि, 8,000 किस्ता तिर्ने हिसाबले।
ए
ल तपाईँ आइहाल्नुभयो गरिदिनुहोस् भनेर उहाँले चाहिँ मलाई त्यसरी चाहिँ 1 लाखको बिमाबाट सुरु गरेँ प्रिमियम।
1 लाखको बिमाबाट सुरु गर्नुभयो, 8,000 प्रिमियम।
र त्यसपछि मैले पहिलो वर्ष जम्मा 5 जनाको इन्सुरेन्स गरेको थिएँ।
ए
त्यो चाहिँ अब मैले अर्कै कम्पनीमा गरेँ, नेसनल लाइफमा।
ए
त्यसपछि अर्को वर्ष फेरि एलआइसीमा आएर, पहिला एलआइसीमाबाट सिफारिस भएर तालिम लिन गएको।
ए ए
त्यसपछि त्यो एउटा छ नि नेपालमा एक खालको अब कन्जस्टेड जुन सोच छ नि त, त्यो कारणले गर्दाखेरि एलआइसी चाहिँ यो इन्डियन हो या हो, यसलाई चाहिँ यो भोलि भाग्छ भन्ने जुन थियो, त्यो कारणले म पनि प्रेरित भएर केही चाहिँ साथीहरूको अब त्यो तालिमको दौरानमा, जुन तालिमको दौरानमा चाहिँ त्यहाँ कुरा हुन्थ्यो त्यतिखेरको चाहिँ उसमा म चाहिँ नेसनल लाइफमा छिरेँ।
ए तालिम लिइसकेपछि नेसनल जानुभयो।
अनि लिइसकेपछि अब काम कहाँ गर्ने त भन्दाखेरि नेसनलमा गर्ने भन्ने भयो होइन।
ए
त्यसपछि फेरि नेसनल लाइफको त्यति अहिले त के छ थाहा छैन, राम्रै होला, तर त्यति बेलाको त्यति सिस्टमेटिक थिएन।
ए
त्यो मलाई मन नपरिसकेपछि म चाहिँ
फेरि एलआइसी बारे बुझ्नुभयो?
फेरि एलआइसीमा आएर फेरि चाहिँ लाइसेन्स लिएँ।
एलआइसीको बारे राम्रोसँग बुझ्नुभयो अनि फेरि यसमा काम सुरु गर्नुभयो।
अँ फेरि कस्तो थियो भन्दाखेरि अब त्यो बोर्डर एरिया भएको हुँदाखेरि लम्की अब सुदूरपश्चिमको त्यो बोर्डर एरिया भएको हुँदाखेरि एलआइसी इन्डियाको बारेमा जानकारी भएको, एलआइसी भनेपछि बिमा भने सिधा बुझ्ने कि बिमा भनेको एलआइसी हो, त्यो बुझ्ने सजिलो भयो।
ए, बिमा भनेकै एलआइसी हो। ए, तपाईँ मार्केटिङ गर्न सजिलो भयो।
अनि त्यसपछि यसो बुझ्दै जाँदाखेरि अब एलआइसी इन्डियामा पनि प्रख्यात छ, यहाँ पनि अब मान्छेहरू बुझेका छन् एलआइसी भनेको बिमा, बिमा भनेको एलआइसी, अब यो ठिक छ त यही कुरा गरौँ भनेर अनि त्यसरी कुरा गर्दै जाँदाखेरि यो एलआइसी भनेपछि मान्छेहरू चाहिँ अलिकति आकर्षित भए।
ए अँ ए ए
र त्यसपछि अब नेक्स्ट इयरबाट मैले चाहिँ अब त्यति बेला अर्को वर्ष जम्मा 33 जना गरेँ।
ए
त्यसपछि अर्को वर्षदेखि अनि बढ्यो, अनि 100 कन्टिन्यू 100, 150 यस्तै 200, 300सम्म
त्यसपछि कन्टिन्यू हुनुहुन्छ। हजुर त नेपाल चाहिँ टप के हुनुभयो?
टप 3मा सम्म।
टप 3 आउनुभयो है?
त्यो चाहिँ 2008मा
2008मा टप 3मा आउनुभयो।
हजुर, टप 3 नेपालभरिको।
पश्चिम नेपालबाट नेपालकै टप 3मा आउनुभयो।
हजुर, धन्यवाद।
ल बधाई छ हजुरलाई।
त्यो चाहिँ त्यतिखेर प्रिमियमको आधारमा टप थर्ड भएको थिएँ म, होइन, टप 3भित्र परेको थिएँ।
अनि ठुलोमा कत्रोसम्म बिमा गराउनु भयो?
धेरै ठुलो मैले गरेको छैन, म चाहिँ त्यही 2 करोडसम्म चाहिँ गरेको छु।
2 करोडसम्मको।
त्योभन्दा ठुलो बिमा छैन मैले गरेको। गाउँतिर ठुलो बिमा गर्ने भेटिँदैनन् मान्छे, सानसानो बिमा गर्छन्। त्यो पनि त्यति बेलाको अवस्थामा अब 5 लाख 10 लाख अथवा 1 लाख 2 लाख भनेको ठुलै एमाउन्ट मानिन्थ्यो। यद्यपि अहिले पैसाको भ्यालु घट्यो, अहिले चाहिँ अलिकति अब कम छ।
हो
अब तर बिस्तारै यो कस्तो रहेछ भन्दाखेरि अलिकति सहर पस्नुपर्ने रहेछ
ए पैसा भएको मान्छेसँग।
पैसा भएको मान्छेसँग।
ए
त्यति बेला चाहिँ पसेको भए सायद अहिले भन्दा अझै बढी गर्न सकिन्थ्यो होला जस्तो लाग्छ।
ए
त्यो चाहिँ अब अलिकति ढिलो भयो, तैपनि केही छैन। एउटा भनाइ छ नि, जब जागा तब सबेरा।
ए
बिहान 4 बजे उठे पनि उज्यालो भर्खर भएको हुन्छ, 7 बजे उठे पनि उज्यालो भर्खरै भएको हुन्छ, होइन?
ए
त्यसैले त्यो सोचले म हिँडिरहेको छु।
अनि सेवा अनुसारको मेवा हुन्छ नि, अनि सेवा कतिजनालाई पुऱ्याउनु भएको छ? कतिजना बिमा गराउनु भयो?
अहिलेसम्म प्रत्यक्ष बिमा गरेको भने लगभग 7000 प्लस मैले प्रत्यक्ष बिमा गरेको छु।
7000जनाको बिमा गर्नुभयो।
हजुर।
ए
त्यसपछि अब एक्टिभ एजेन्टको सङ्ख्या पनि अब पहिला यो बिमा प्राधिकरणको नियम परिवर्तन हुँदा पहिला चाहिँ करिब करिब 500 जति थिए।
ए
अहिले चाहिँ लाइसेन्स अलि एक्टिभ कम, अलि चाहिँ रिन्यू गर्ने कम, अलि कम छ, अलिकति अप्ठ्यारो भयो।
हजुर टिमबाट 5000 7000 गर्नुभयो?
टिम 500 नै मेरो डाइरेक्ट पर्सनल 7000 प्लस हजुर।
पर्सनल तपाईँको चाहिँ 7000 गर्नुभयो।
र तपाईँको टिम एजेन्टको टिम लगभग 400 प्लस हाराहारीमा छ एजेन्टको टिम।
ए
त्यसैले चाहिँ यो चाहिँ पेसामा लागिसकेपछि एजेन्सी म्यानेजरको बारेमा मलाई त्यति त्यो ज्ञान भएन, बुझ्ने पनि त्यो चेष्टा गरिनँ।
अनि दुइटै चिज कसरी चलाउनु भयो तपाईँलाई? गाह्रो भएन? अनि चाहिँ एजेन्ट पनि चलाउने, अनि चाहिँ एजेन्सी म्यानेजर चलाउने।
हजुर। यसमा यो गाह्रो चाहिँ केही पनि हुँदैन, त्यो आफूले कसरी गर्ने भन्ने कुरा हो। एजेन्सी म्यानेजर चलाउनलाई एजेन्ट उत्पादन गर्नु पर्यो। अब एजेन्ट मात्रै भएर काम गर्नको लागि आफैले बिमा खोज्नु पर्यो। अब मैले अहिले दुइटै प्यारलली लिइरहेको छु। यसमा एजेन्टको टिमलाई मैले अब अलिक कम समय दिन्छु, उनीहरूलाई अब धेरै समय दिएको छैन। केही अब साथीहरू छन्, आफ्नै चाहिँ अब सर्कलको साथीहरू छन्, केही चाहिँ भाइहरू छन्, उनीहरूलाई ल यसरी गर भनेर चाहिँ भनिदिन्छु। उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। र अब म आफै पनि अब एजेन्ट भएको हुँदाखेरि मैले आफैले पनि त्यो अब आफ्ना चाहिँ कुराहरू जानेका कुराहरू उनीहरूलाई सिकाइदिएपछि उनीहरूले काम गरिरहेछन्। त्यसले गर्दा अब ठिक ठिकै चलिरहेछ, प्यारलली जस्तै छ।
जस्तो चाहिँ बिमामा भन्छन् नि तपाईँको चाहिँ धेरै ठाउँबाट फर्किनुपर्छ अरे खाली हात, तपाईँ कति ठाउँबाट फर्किनु होला?
त्यसको लागि त
7000जना बिमा गराउँदाखेरि धेरै ठाउँ पुग्नु होला, धेरैलाई भेट्नु होला।
यसमा एउटा चाहिँ इन्ट्रेस्टिङ एकजना मेरो सिनियर दाई हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। म डे वानदेखि नै उहाँको कन्ट्याक्टमा छु, बिमा गर्नु पऱ्यो भन्छु है।
ए
उहाँले अहिले पनि गर्नुभएको छैन, होइन, गरौँला भन्नुहुन्छ तर अहिले पनि गर्नुभएको छैन, भन्न पनि छोडेको छैन।
हजुर भन्न छोड्नु भएन। ए
किन भन्दा यो पेसा त्यही हो नि त, निरन्तर भनिराख्ने हो।
हो
यद्यपि अब भन्ने भन्दाखेरि जतिखेर पनि बिमा गर भन्ने होइन, फेरि त्यसो भन्दा मान्छे त्यसै इरिटेसन हुन्छ, बोल्नै छोडिदिन्छ होइन, मिलाएर भन्ने होइन, कहिलेकाहीँ यसो अब अलिकति व्यङ्ग्यात्मक तरिकाले पनि भन्ने होइन, त्यो खालको चाहिँ छ।
मतलब झस्काइराख्ने एकटक।
धेरै झस्काइराख्ने होइन, झस्काइराख्ने। अब कहिलेकाहीँ यसो उदाहरण दिइराख्ने होइन, जस्तो मान्छे हुन्छ नि त, दुर्घटना घटिरहेको हुन्छ। एकचोटि एउटा घटना कस्तो घट्यो भन्दाखेरि एकजना अब जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको नजिकै एकजना लेबरको त्यो मार्बल झार्ने बेला त्यो मार्बल झरेर दुर्घटना भयो, अन the spot death भयो होइन।
ए ए
अनि उहाँले चाहिँ मलाई त्यति बेलै फोन गर्नुभयो, ल एकजना मान्छे यहाँ यस्तो भएको छ, तपाईँले सहयोग गर्नु, उसको कल्याण हुन्छ, उसको परिवारको उद्धार हुन्छ भन्नुभयो होइन।
अँ अँ अँ
अनि मैले चाहिँ के भएको नै, पहिला त उहाँले भन्नुभयो तपाईँ तुरुन्तै यहाँ आउनुहोस् भन्नुभयो।
अँ अँ अँ
म त्यतिखेर नेपालमा थिएँ, म त नेपालमा छु, आउनु सकिनँ भने मैले। अनि उहाँले पछि होइन यहाँ अलिकति अब यस्तो पऱ्यो, एकजनाको गरिदिनु पर्ने भयो। अनि किन गर्नु पऱ्यो, के भयो भन्दाखेरि होइन त्यो गरिदिनु पऱ्यो, अलिकति त्यस्तै छ भन्नुभयो। त्यस्तै भएर हुँदैन, यो त बिमा त पहिला गर्नुपर्छ, पछि गरेर हुँदैन।
हो अँ
अब तपाईँले अहिले चाहिँ मान्छे मरिसक्यो, अब बिमा गरेर त सम्भव छैन भनेर मैले उहाँलाई भनिसकेपछि होइन मिलाउनु त हो नि होइन, मान्छे हुन्छ नि त, अब हाम्रो नेपालको अलिकति कल्चरै त्यस्तो, मिलाएर चलाउने, मिलाउनु त हो नि भन्नुभयो होइन।
अँ ए अँ मिलाएर चलाउने। अँ
त्यसरी मिल्दैन। मैले चाहिँ तपाईँ जस्तो कसैलाई पनि पहिला भनेर होइन अनि गरेपछि ठिक छ, अब अहिले चाहिँ डेथ भइसक्यो, अब चाहिँ मिलाएर मिल्दैन भनिसकेपछि होइन मिलाइदिए राम्रो हुन्थ्यो भन्नुभयो उहाँले होइन।
अँ
अनि यस्ता यस्ता उदाहरण दिन्छु मैले होइन, उहाँलाई पनि अहिले पनि दिइरहेको हुन्छु कि होइन।
हो ए
अनि उहाँले होइन कुरो त ठिक हो, तर मरेपछि पैसा किन चाहियो भन्नुहुन्छ। तर मैले चाहिँ के भन्दा अहिलेसम्म जति मान्छेहरूको बिमा गरेको छु उहाँहरूलाई मरेपछि पैसा चाहिन्छ भनेर गर्दिनँ म। बिमा तपाईँको चाहिँ जिउँदै चाहिने हो, बाँचेपछि चाहिने हो होइन।
हो हो
जस्तो हजुरले अघि तिनवटा क्याटेगोरीको परिवारको कुरा गर्नुभएको थियो, मैले छवटा क्याटेगोरीको कुरा गर्छु।
हो ए
उहाँहरूलाई सम्झाउँदाखेरि एउटा तपाईँको माग्ने हुन्छ, एउटा गरिब हुन्छ, एउटा सङ्घर्ष गरिरहेको सङ्घर्ष मान्छे हुन्छ, अर्को नेसेसिटी आवश्यकता पुरा भएको हुन्छ, अर्को त्योभन्दा माथि कम्फर्ट लाइफवाला हुन्छ, अनि अर्को लग्जरिस लाइफवाला हुन्छ कि।
अँ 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 ए
सबैको इच्छा के हुन्छ भने लग्जरिस लाइफ, सबैको इच्छा त अप्टिमम लग्जरिस जीवन जिउने हुन्छ नि त।
हो हो
तर त्यो लग्जरिस जीवन जिउनको लागि मान्छेले प्लानिङ गरेको गरेन त। त्यो प्लानिङ गरेको छ भने एउटा मान्छे, एउटा मानव 30 वर्षको मान्छेले 20 वर्ष प्लानिङ गरेर थोरै थोरै पैसा मात्रै बचायो भने पनि ऊ चाहिँ 50 वर्षको हुँदा उसले एक खालको जीवन जिउन सक्छ।
हो
त्यो यदि गरेन भने हुँदैन।
हो
त्यसैले म त्यो कुरा भन्ने गर्छु। एउटा गरिबले, एउटा माग्नेले पनि म मागेर 20 वर्षमा धनी बन्छु भन्ने सोच बनायो भने त्यो धनी हुनसक्छ।
हो
किन भन्दा यो संसार त सबै यो ब्रह्माण्ड हाम्रै टाउकोभित्र छ नि।
हो
बम बनाउने पनि यही छ, यही छ, तपाईँको चाहिँ एरोप्लेन बनाउने पनि, रकेट बनाउने पनि यही छ।
अँ हो
भनेपछि जसले रकेट बनाउने सोच बनायो त्यसले रकेट बनाउँछ, चन्द्रमा पुग्छ।
हो
जसले बम बनाउने सोच बनायो त्यो नष्ट हुन्छ, त्यो आफै नष्ट हुन्छ।
हो हो
हो त्यसैले के भन्दाखेरि सोचको कुरा हो, तपाईँ सोच्नुभयो भने सक्नुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई जब भन्छु, त्यो अब धेरै जसो मान्छेहरू त विश्वास गर्नुहुन्न होइन, त्यस्तो पनि हुन्छ र भन्नुहुन्छ। तर केही मान्छेहरूले हो है सकिन्छ भनेर अनि गर्नुहुन्छ।
हो हो
अनि अहिले चाहिँ मैले के भन्छु, जस्तो पहिला त्यतिखेर त त्यति यस्तो चाहिँ मोटिभेसनल कुरा हुँदैन थियो, अहिले चाहिँ के भन्दाखेरि मैले यो कुराहरू भन्दाखेरि उहाँहरूले चाहिँ ए हो त है, साँच्चै हामी हिजो तपाईँको 25 वर्षको हुँदा यो कुरा सोच्दैन थियौँ, आज 40 45 50 वर्ष भयौँ, अब समय त बितिहाल्दो रहेछ, थाहा हुँदैन, त्यसैले अब यो चाहिँ गर्नुपर्दो रहेछ भनेर अहिले साथीहरूले कसैले 45 वर्षको 50 वर्षको उमेरमा पनि सुरु गर्नुहुन्छ कि 65 वर्षमा कमसेकम त आउँछ नि त।
अँ हो अँ हो
भने त्यति बेला भोलि छोराछोरीले हेर्ला नहेर्ला, अहिले अब हाम्रो नेपालको ट्रेन त छोराछोरी विदेश जाने अनि भोलि बुढाबुढी एक्लै हुन्छन्।
हो
अब पैसा छ, जमिन छ, जग्गा छ, जिन्सी छ, सम्पत्ति छ, मान्छे धनाढ्य छ, तर पैसा हातमा भएन भने, नगद छैन भने त सकियो।
नगद छैन। हो
भने त्यो नगद बनाउने माध्यम के हो त भन्दा इन्सुरेन्स हो,
इन्सुरेन्स मतलब रेगुलर बचत, नियमित बचत।
रेगुलर बचत, नियमित बचत। कुन अब अन्त गरे पनि हुन्छ, अन्त गर्दाखेरि त्यो नियमित हुँदैन, किन भन्दा इन्सुरेन्समा गरेको पैसा त भोलि तिरेन भने फाइन लाग्छ, तिर्नै पऱ्यो, बाध्य गराउँछ कि।
हो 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 अर्को थर्ड अभिकर्ताले फोन गरिरहेको हुन्छ, सर तपाईँको किस्ता जम्मा गर्ने समय आयो है भनेर सम्झाइरहेको हुन्छ उसले, पैसैले नै आउँछ, मेसेज पनि आउँछ।
एक्ज्याक्टली। अब मेसेज आउँछ, मेसेज पनि आउँछ होइन। अहिले नयाँ कम्पनीले त के पनि गरेर रहेछन् भन्दाखेरि फोन आउने, सिधै घन्टी आउने, अनि घन्टी आउँदा त फोन उठाउनु पऱ्यो, अनि उठायो भने तपाईँको किस्ता तिर्ने बेला आइरहेको छ, त्यसैले यति समयभित्र तिरिहाल्नुहोस्, नभए लेट फीबाट बच्नु होला भनेर त्यसरी अहिले त्यसरी पठाउने गरेका छन्।
ए अँ अँ ए ए ए
त्यसले टेक्नोलोजी सँगसँगै मान्छेलाई अवेर पनि गरिरहेछ र सँगसँगै के हो त अनिवार्य रूपमा बचत गर्नलाई प्रेरित गर्ने।
हो
र एउटा चाहिँ के छ भन्दाखेरि इन्सुरेन्सको बचत भनेको संसारको उत्कृष्ट बचत मान्छ मान्छेले। अहिले चाहिँ कस्तो भन्दा मान्छेको इन्स्ट्यान्ट नाफा खोज्छ, तुरुन्त अहिलेको अहिले आज लगानी गरे भोलि नाफा खोज्छ होइन। त्यसरी चाहिँ नाफा खोज्नेहरू धेरै जसो डुबिरहेको पनि छन् होइन।
हो
तर इन्सुरेन्समा तुरुन्त नाफा हुँदैन, लङ टर्म नाफा हुन्छ।
हो
त्यो लङ टर्म बचत हुने भयो भन्दा त्यसले चाहिँ के हो त भोलिका दिनमा आइपर्ने आर्थिक समस्यालाई, पारिवारिक समस्या पनि हुनसक्छ, आफ्नो व्यक्तिगत रूपमा पनि हुनसक्छ। जस्तो मैले के भन्ने गर्छु भन्दाखेरि तपाईँ कुनै दुर्घटनाको कारणबाट यो दिमाग ठिक छ, आँखा ठिक छ, अरू शरीरले काम गरेन, के गर्नुहुन्छ होइन?
सबै होस छ, देखिरह, सुनिरह, शरीरले काम गर्दैन।
सबै होस छ, हवास छ, गर्दैन, अनि के गर्नुहुन्छ? त्यति बेला तपाईँलाई पैसा चाहियो नि त। भने यदि तपाईँको इन्सुरेन्स छ भने अहिले इन्सुरेन्समा क्रिटिकल इलनेसको सुविधाहरू पनि छ। अनि तपाईँको त्यो पहिलेदेखि चलिरहेको पोलिसीमा पनि तपाईँको स्थायी अपाङ्ग भएमा किस्ता तिर्नु नपर्ने, तपाईँलाई 10 वर्षसम्म चाहिँ पेन्सनको रूपमा अथवा आर्थिक राहत दिने त्यो छ भने त्यसो भए हुँदाखेरि तपाईँले गर्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ गर्नुहुन्छ। केही मान्छेहरू, केही धेरै मान्छेहरूलाई के छ भन्दाखेरि अहिले पनि त्यो बुझाउन सकिरहेको छैन। त्यसमा म त के भन्छु भन्दा त्यसमा हामी अभिकर्ताहरू मात्रै जिम्मेवार भएर हुँदैन होइन, त्यसमा चाहिँ सरकार पनि जिम्मेवार हुनु पऱ्यो। जस्तो मैले सुनेको छु अन्त बाहिरतिर, जस्तो इन्डियातिर पनि सरकारले जति प्रिमियम इन्सुरेन्सको प्रिमियम जति तिर्छ मान्छेले त्यति बराबरको ट्याक्स फ्री गरिदिएको छ, छुट छ।
ट्याक्समा छुट।
तर हाम्रो यहाँ जम्मा कर्मचारीलाई 40,000 छ, व्यापारीलाई केही पनि छैन। अनि व्यापारीले ठुलो इन्सुरेन्स किन गर्ने होइन? भनेपछि सरकारले यो खालको चाहिँ एउटा नीति ल्याउनुपर्छ। अब बिमा प्राधिकरण भइसकेपछि बिमा नियमावली पनि परिवर्तन भयो, तर खासै जनताहरूलाई यो बिमाको दायरामा ल्याउनुपर्छ भन्ने भावनाले भएको छैन। केही निश्चित व्यक्तिहरू लगानीकर्ताहरूलाई नाफा दिने र केही मान्छेहरूलाई मात्रै फाइदा पुग्ने खालको चाहिँ पोलिसीहरू भएको छ। त्यसरी यसलाई समेट्न सकेको छैन।
सबैलाई समेट्न सकेन, आम व्यक्तिलाई समेट्नु पर्थ्यो होइन।
एक्ज्याक्टली
जस्तो यसमा चाहिँ के हो भने पैसावाला मान्छे र बुझेका मान्छे मात्रै चाहिँ इन्सुरेन्स सहभागी भए होइन।
भए
जो चाहिँ इन्सुरेन्स निडी मान्छे हो नि, अति आवश्यक हो नि बिमा भनेको, ऊ मान्छे छुटिरहेको कि।
हो एकदम जसलाई चाहिँ आवश्यक हो त्यो मान्छेलाई बिमा गराउन सकेको छैन। तर यहाँ के रहेछ भन्दा मैले यो अनुभव गर्दै जाँदाखेरि हामीले कुनै पनि मान्छेले अघि नै भने मैले माग्नेले पनि एउटा प्लानिङ गर्यो भने मागेर यदि 100 रुपियाँ बचाउँछु भन्यो भने त्यसले वर्षको त 36,500 बचाउँछ त। त्यो कुरा हामीले चाहिँ भन्न सक्नुपर्छ। यो चाहिँ सरकारको माध्यमबाट पनि हामीले चाहिँ त्यो मान्छेलाई अवेर गराउन सक्नुपर्छ। र त्यसलाई अब कम्पनीहरूको माध्यमबाट कम्पनीहरूले चाहिँ अवेर गरेको खण्डमा के अब केही चाहिँ सब्सिडी दिएर हुन्छ कि के दिएर हुन्छ त्यो चाहिँ गर्न सक्यो भने मलाई लाग्छ त्यो जुन जसलाई बिमाको आवश्यकता छ ती मान्छेहरू बिमाको पहुँचमा आउन सक्छन् भन्ने लाग्छ होइन। हुन त अहिले माइक्रो इन्सुरेन्स कम्पनी पनि खुलिरहेका छन्, त्यसले कतिको प्रभाव पार्छ हेरौँ। भर्खरै भर्खरै अब नेपालमा त भर्खरै प्र्याक्टिस हुँदैछ होइन।
जस्तो नि जो नेपालमा चाहिँ एउटा व्यापक चाहिँ हरेक मान्छेले के चाहन्छ भने कमाउन चाहन्छ कि होइन, जसरी पैसा कमाउन चाहन्छ होइन, पैसा कमाउन प्रयत्न गरिरहेको छ, नेपालभित्रै गरिरहेको छ, देश बाहिर पनि गएर गरिरहेको छ।
हजुर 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 हजुर
उसको सोच के छ भने पैसा कमाउनु पर्छ भन्ने छ कि, तर पैसा कमाएर मात्रै हुँदो रहेछ नि त होइन।
हजुर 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 हजुर
पैसा कमाउँछौँ अनि कमाइसकेपछि के हुँदो रहेछ भने पहिला खर्च हुन्छ,
हजुर हजुर
आम्दानी, त्यसपछि खर्च भयो, त्यसपछि बचेको पैसा मात्रै हामीले बचाउँछौँ।
खर्च हजुर
त्यो गर्दा के हुँदो रहेछ भने आम्दानीभन्दा बढी खर्च भइसक्दो रहेछ कि होइन।
हो हो हो
1000 कमाउनेको 1000 काटिसकेका हुन्छ, लाख कमाउनेको लाख खर्च काटिसकेका हुन्छ, करोड कमाउनेको करोड खर्च काटिसकेका हुँदो रहेछ कि होइन।
एकदमै
जस्तो इन्सुरेन्स या तपाईँको चाहिँ बचत गर्नको लागि पनि चाहिँ एउटा सिस्टम चाहिँ हामीले या चाहिँ तपाईँहरू जस्तो व्यक्तिले के सिकाउनु पर्ने जस्तो देखिन्छ भने पहिला कमाइ, त्यसपछि बचत, त्यहाँबाट कमाइ त्यसपछि बचत गरेपछि मात्रै खर्च गर्ने कि
हजुर हजुर एक्ज्याक्टली
होइन। कमाएर बचत गरेर खर्च गरियो भने खर्च थोरै हुने भयो, बचत धेरै हुने भयो होइन।
हो हो हो
तर हामी के गर्छौँ, पहिला कमाउँछौँ, त्यहाँबाट सिधै खर्च गर्छौँ, बचे बचाउँछ, नबचे बच्दैन।
हजुर हजुर बच्दैन। यसमा मैले चाहिँ के भन्ने गरेको छु, मैले सुनेको, हुन त जापान गएको छैन म, जापानको एउटा चाहिँ विधि के छ अरे भन्दाखेरि त्यहाँको मान्छेहरूले गर्ने, यो मैले सबैलाई भन्ने गर्छु जहाँ म चाहिँ यो बिमाको कुरा गर्न जान्छु त्यहाँ जाँदाखेरि भन्ने गर्छु, तपाईँको जापानमा मानव एउटा कुनै मान्छेले 50,000 महिनामा कमाउँछ भने त्यसले पहिला कति बचाउने पहिला छुट्याउँछ अरे कि।
ए आम्दानीबाट पहिला अलग गर्छ।
त्यहाँको विधि पहिला अलग, पहिला आम्दानी भएको पैसाबाट बचत कति गर्ने त, मानव 20,000 बचत गर्ने बचतमा राखिदिने, त्यहाँ खर्च जति होस् मतलब भएन, अनि खर्च गर्दै जाने, खर्च गर्दै जाँदाखेरि जति रुपियाँ खर्च भयो पुगेन भने ठिक छ अर्को महिनालाई साँच्ने खर्च, यदि पुग्यो अझै बच्यो भने फेरि त्यो पनि बचतमा हाल्ने, दुईपटक बचत भयो कि। भने त्यो गऱ्यो भने के हो त, तपाईँको बचतको विधि राम्रो भयो। जापानीहरू त राम्रै स्थितिमा छन् नि होइन।
धेरै राम्रो सुन्नु त।
भनेपछि त्यो उनीहरूले त्यो पद्धति अप्नाएको कारणले, कल्चरमा त्यो भएको कारणले उनीहरू चाहिँ अगाडि छन्।
उनीहरूको कल्चरमै त्यो छ क्या।
हाम्रो चाहिँ कल्चरमा के छ त, पहिला खर्च गर्ने,
होइन, आम्दानी त्यहाँबाट खर्च सिधै।
आम्दानी त छँदैछ, होस् नहोस्, यहाँ त ऋण लिएर पनि खर्च गर्ने छ नि होइन, ऋण लिएर पनि खर्च गर्ने। फलस्वरूप अहिले सहकारी डुबेको भन्ने, तपाईँको ब्याङ्कहरूले चाहिँ पैसा उठाउन नसकेको ऋणीहरूले भन्ने, जस्तो हिजो कि आज एउटा राष्ट्र ब्याङ्कले सर्कुलर निकालेको छ, तपाईँको आर्थिक कारोबार गर्दा होइन त्यसका शर्त सुविधाहरू चाहिँ अध्ययन गरेर मात्र गर्नुहुन भनेर चाहिँ एउटा सूचना जारी गरेको छ राष्ट्र ब्याङ्कले आज मात्रै होइन, हिजो बेलुका निकालेको जस्तो लाग्छ।
ए
भनेपछि अब यो के, अब मान्छेहरूमा त्यो अवेरनेस छैन, पैसा आयो भने यो त मेरै पैसा भन्ने हिसाबले खर्च गरिदिइरहेको छ। यो कहाँ गर्ने, कसरी गर्ने, यो मैले यसको चाहिँ ब्याज कति तिर्नुपर्छ भन्ने कुरा उनीहरूले चाहिँ नबुझेको हुँदाखेरि त्यो चाहिँ उनीहरू दुःख पाउँछन्। भनेपछि यही कुरा हामीले बुझाउनु जरुरी छ। म त्यही गरिरहेको छु, मेरो टिमलाई पनि म त्यसरी चाहिँ भन्नुहोस् भन्ने गर्छु होइन। अब यहाँ त कस्तो छ भन्दाखेरि अहिले त्यो अनट्रेन्ड जुन एजेन्टहरू उत्पादन भइरहेछ उनीहरूको कारणले पनि बिग्रिरहेको छ होइन। फेरि नयाँ कम्पनीहरूले के पनि गरिदियो भन्दाखेरि सबैलाई जसलाई पायो त्यसलाई अभिकर्ता बनाइदिने होइन, अनि त्यो अभिकर्ताले एउटा पोलिसी ल्याउँछ भन्यो भने आफ्नो पोलिसी गर्छ, उसैलाई अभिकर्ता बनाइदिने। त्यसो गरेका कारणले के भएको छ त, अलिकति विकृति आएको छ र केही मान्छेहरू यसको चाहिँ तपाईँको शिकार पनि भएका छन् होइन। त्यसलाई हामीले चिर्न सक्नुपर्छ होइन, अनि मात्र यो बिमाको ट्रेन्ड राम्रो हुन्छ र एजेन्टको मर्यादा पनि राम्रो हुन्छ होइन। तपाईँको यहाँभन्दा नेपालमा एजेन्ट भन्ने बित्तिकै एक त त्यसै पनि दुब्लाएको ओढ छ होइन, बिमा अभिकर्ता बिमा एजेन्ट भनेपछि अझै तपाईँको चाहिँ त्यति राम्रो नजरले हेरिँदैन। तर बाहिरतिर विदेशतिरको कुरा गर्ने हो भने त त्यहाँ त बिमा अभिकर्तालाई उत्कृष्ट पेसाको रूपमा लिइन्छ। हामी चाहिँ के हो त भन्दाखेरि त्यो उत्कृष्ट पेसा हो भन्ने थाहा पाउँदा पाउँदै पनि हामीले यो पेसालाई हेला गरिरहेछौँ। यसलाई त्यसैले म चाहिँ विगत अब लगभग 21 वर्ष हुन थाल्यो, 2059बाट 20 वर्ष पुगेर 21 वर्ष लाग्यो।
ए ए
भनेपछि 21 वर्षदेखि म यो पेसामा छु। मैले यो पेसा छोड्दिनँ, किन भन्दाखेरि यही पेसाले मलाई यहाँसम्म ल्यायो होइन। हिजो सुरुवातमा जसरी चाहिँ जहाँबाट सुरु गरे पनि मलाई स्थापित गर्ने पेसा यही हो। र मलाई अर्को खुसी के हुन्छ भन्दाखेरि मान्छेलाई एउटा त बचत गराउन लगाइयो, उसलाई बाध्य बनाइयो नि त, बचत गराउन लगाइयो। त्यो बचत जब फिर्ता आउँछ उसले धन्यवाद दिन्छ, बचत फिर्ता आउँदा आफैले धन्यवाद दिने भयो। अनि बाइदवे उसको घटना दुर्घटना घटिहाल्यो भने उसको परिवारले धन्यवाद दिन्छ। त्यसैले के भन्दाखेरि यो कल्याणको पेसा भन्छु मैले।
अनि दुर्घटनाको कुरा गर्दाखेरि हजुरको क्लाइन्टहरू चाहिँ डेथ भएको नि
मेरो छ 10-12 जनाको डेथ भएको छ।
10-15 है?
त्यसमा अब यो फेरि कस्तो छ भन्दाखेरि मान्छेहरूको चाहिँ दिमागमा के छ भने बिमा गरेको पैसा पाउन गाह्रो छ भन्ने एउटा हरेक जनमानसमा छ।
त्यो सोध्दै थिएँ मैले, गाह्रो भयो कि नै, कस्तो भयो?
छैन, त्यो कति पनि गाह्रो छैन।
हो
कम्पनीले मागेको डकुमेन्टेसनहरू प्रोपरली दिनु पऱ्यो, कम्पनीले मागेको जुन प्रमाणहरू छ एभिडेन्स त दिनु पऱ्यो नि त। जस्तो तपाईँ आफ्नो पैसा ब्याङ्कमा राख्नु भएको छ, ब्याङ्कबाट पैसा निकाल्नु चेकमा साइन मिलेन भने ब्याङ्कले पैसा दिन्न
मेरो साइन भनेर पाइएन नि त, मिल्न पऱ्यो है।
हो, मिल्नु पऱ्यो। मैले गरेको भनेर भन्नु उसले त्यहाँ फेरि गराउँछ, रुजु गराउँछ होइन। अनि तपाईँ मिलेन भने फेरि गर्नुहोस् भन्छ। भनेपछि ब्याङ्कले आफ्नो पैसा राखेको त उसले चाहिँ दिनलाई उ गर्छ भने इन्सुरेन्स कम्पनीले त जतिको जति दिनलाई होइन।
जतिको जति दिनलाई
भनेपछि इन्सुरेन्स कम्पनीले त 10,000 राखेको मान्छे छ भने उसलाई 2 लाख दिनुपर्ने हुन्छ।
हो,
भनेपछि त्यो त प्रोसेस त गर्नु पऱ्यो नि त, प्रक्रिया पुरा गर्नु पऱ्यो।
प्रक्रिया त पुरा गर्नु पऱ्यो।
जस्तो त्यसमा अब तपाईँको नाता प्रमाणित हुन्छ, अब मृत्यु दर्ता हुन्छ, दुर्घटना घट्यो भने पोस्टमार्टम हुन्छ होइन। अब के कारणले घटना घट्यो, मागेको डकुमेन्ट दिएपछि मात्रै तपाईँको त्यो पैसा पाइने हो।
मागेको डकुमेन्ट सबै दिइसकेपछि
एकचोटि कस्तो भएको छ भन्दाखेरि एकजना मेरो क्लाइन्टको दुर्घटना भयो, अनि उहाँको चाहिँ त्यो डकुमेन्ट मागेँ मैले। डकुमेन्ट मागिसकेपछि उहाँले मलाई डकुमेन्ट दिनुभयो। अनि पोस्टमार्टम रिपोर्ट पनि आवश्यक पर्थ्यो, अनि पोस्टमार्टम रिपोर्ट दिनुभयो। त्यो पोस्टमार्टम किन दुर्घटना भएको कारणले पोस्टमार्टम रिपोर्ट आवश्यक परेको, यो दुर्घटना हुन्थेन भने पोस्टमार्टम चाहिँदैन थियो। अनि उहाँले चाहिँ मलाई पोस्टमार्टम रिपोर्ट दिनुभयो।
पोस्टमार्टम रिपोर्ट, पुलिस रिपोर्ट चाहियो।
पुलिस रिपोर्ट त छँदैछ, त्यो त हातले लेखेको हुन्थ्यो त्यतिखेर, अहिले कम्प्युटर हुन्छ होइन, त्यति बेला हातले लेखेको हुन्थ्यो, त्यो त बुझिन्थ्यो। तर पोस्टमार्टम रिपोर्ट बुझिँदैन थियो, अलिकति मधुरो थियो, नबुझिने थियो, हो कार्बन कपी थियो हो।
कार्बन कपी थियो होला।
अनि मैले चाहिँ यो त बुझिँदैन, यसलाई अर्को ल्याउनुपर्छ भने मैले होइन। ए तपाईँहरू यस्तै गर्नुहुन्छ। उहाँको दिमागमा के थियो भने इन्सुरेन्सले लफडा गर्छ भन्ने थियो कि दिमागमा त्यो छ। मतलब मान्छेले के छ भन्दाखेरि यसको चुरो कुरो के हो भन्ने कुरा बुझ्दैन, बाहिर भनाइको आधार इन्सुरेन्सले पैसा दिन्न, यसले लफडा गर्छ, विभिन्न बहाना लगाएर न्यु खोज्छ भन्ने चाहिँ जुन त्यो दिमागमा थियो त्यही कुरा उहाँले ठ्याक्क भनिहाल्नुभयो क्या।
यसले न्यु खोज्यो।
अनि तपाईँहरू यस्तै लफडा गर्नुहुन्छ, भन्नुभयो। मैले पनि त्यस्तो होइन, लफडा गरिदिनु र तपाईँ इन्सुरेन्स कम्पनीको ल म्यानेजर हुनुहुन्छ, तपाईँले यो पढ्नुहोस् त, तपाईँले बुझ्नुभयो भने त्यो माथिकोले पनि बुझ्छ अनि उसले पैसा पठाउँछ, ए तपाईँले बुझ्नु भएन भने यो उसले पठाउँदैन भनिसकेपछि खै भनेर हेर्नुभयो होइन। अनि त्यसपछि अनि यो त बुझिन्न, ए ल त्यसो भए हुँदाखेरि तपाईँले अर्को दिनुपर्छ, यो बरु तपाईँ जानु भने मै गइदिन्छु ल्याइदिन्छु भनिसकेपछि अनि उहाँले पछि होइन तपाईँ जानु पर्दैन, मैले यो नबुझेको रहेछु, म ल्याइदिन्छु भनेर अनि पछि क्लियर ल्याइदिनु भयो होइन।
म गएर ल्याइदिन्छु।
क्लियर ल्याइसकेपछि उहाँको चाहिँ 15 दिनमा त्यो अब क्युमा हुन्छ नि त, डेथ क्लेम धेरै परिरहेको हुन्छ कम्पनीमा, अनि 15 दिनमा उहाँको चाहिँ त्यो क्लेम आएको थियो। त्यो पनि छिटो होइन, उसरी त 3 महिनादेखि 6 महिनासम्म पनि लाग्छ होइन।
ए
कुनै कुनै त्यस्तो खालको शङ्का लाग्यो, जस्तो तपाईँको एक किस्ता मात्रै तिरेको छ घटना घटेको भने त्यसमा मान्छेलाई कम्पनीलाई शङ्का लाग्छ। त्यति बेला के गर्छ त उसले खोज्छ, एभिडेन्सहरू खोज्छ, एभिडेन्स दिन सक्यो भने तुरुन्तै पैसा दिने भयो, सकेन भने त्यो टाइम लाग्न सक्छ होइन।
हो।
एउटा कस्तो पनि भएको छ भन्दा घटना इन्डियामा घट्यो, इन्डियामा कस्तो रहेछ भन्दा धेरै नेपाली दाजुभाइहरू इन्डिया जानुहुन्छ, उहाँहरू कस्तो नेपालमा एउटा नाम छ होइन, नेपालमा रामबहादुर छ, रामबहादुर मानव विक छ होइन, इन्डियामा उसको नाम रामबहादुर थापा हुन्छ, चेन्ज गरिदियो होइन।
अँ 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 चेन्ज गरिदियो उसले। अँ अँ
किन भन्दा त्यहाँ आफ्नो उसको चाहिँ त्यो कारणले बोलाउने नाम बनायो।
बोलाउने नाम त्यस्तो बनाइदियो।
अनि तपाईँको अस्पतालमा भर्ना भयो दुर्घटना घटेर, अनि त्यहाँ चाहिँ उसको नाम छ रामबहादुर थापा होइन, अनि यहाँ चाहिँ रामबहादुर विक छ, उता चाहिँ थापा भयो।
अँ
अब त्यो थापा र मान्छे दुइटा भयो, अब कुन चाहिँ हो त, कम्पनीले दिन्न।
त्यो मान्छे दुइटै देखियो। अँ
अनि एउटा चाहिँ त्यो केस चाहिँ रिपोर्टेड भएको छ। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले इन्डियाबाट त्यो पोस्टमार्टम रिपोर्ट पनि ल्याउन सक्नु भएन, अनि त्यो नाम एउटै हो भन्ने त यहाँ बनाउन सकिन्थ्यो, तर त्यो नाम एउटै हो भन्ने यहाँबाट बनाएर गइसकेपछि उहाँकोले त्यहाँको हस्पिटलले दिन मानेन,
अँ ए यो फलाना भनेको फलाना भन्न मानेन उसले।
उसले मानेन। नमानिसकेपछि त्यो चाहिँ क्लेम मिलेन।
ए
पछि चाहिँ अब त्यो फेरि बम्बईको कुरा थियो, म पनि त्यहाँ जानु, सानो बिमा थियो, 1 लाखको थियो होइन। अनि म पनि त्यसले पाउनु मऱ्यो हो
तर पाउनु पर्छ त्यसले पैसा, किन मान्छे त मऱ्यो नि त होइन, मान्छेको ज्यान गयो भने त बिमाले त पैसा दिनुपर्छ नि होइन,
दिनु पर्थ्यो। तर त्यो चाहिँ केस के भयो त भन्दाखेरि त्यो प्रमाण दिन नसकेको कारणले, यद्यपि अहिले पनि त्यो प्रमाण आउँछ भने त अहिले पनि मिल्छ,
अनि मिल्नुपर्छ पैसा त होइन र।
मिल्नुपर्छ, मिल्नुपर्छ, एकदमै मिल्नुपर्छ। तर मैले चाहिँ गरेँ हो
किन बिमा गरेकै छ, बिमा चाहिँ चालु छ होइन, मृत्यु हुनेसम्म चालु छ भनेपछि त उसले पैसा पाउनु पऱ्यो नि।
हजुर हजुर पाउनै पर्छ। अनि मैले चाहिँ उहाँहरूलाई भने पनि तपाईँहरू यो चाहिँ लिएर आउनुहोस् भन्दाखेरि त्यो ल्याउनै सकेन छोडिदिनुहोस् भनेर उहाँले उ गरिदिनु भयो। मैले पनि तपाईँको चाहिँ उहाँहरूको लागि होइन अब तपाईँको 10-20 हजार रुपियाँ खर्च गरेर ल हिँड्नुहोस् भन्ने कुरा पनि भएर म भन्नु चाहिँ भनेको थिएँ, जाउँ हिँड्नुहोस् त तपाईँहरू, म जाउँ त्यहाँ कुन हस्पिटल हो त्यहाँ चाहिँ म कुरा गरेर उ गर्छु भन्दाखेरि उहाँहरूले चाहिँ मान्नु भएन, छोडिदिनुहोस् अब त्यो यो मान्छे त गइसक्यो, पैसा के गर्ने, 1 लाख कुरो भनेर त्यसपछि उहाँहरूले त्यो चाहिँ लिनु भएन। एउटा चाहिँ नमिलेको घटना त्यो छ, त्यो प्रमाण नपुगाउन सकेको कारणले। अरू बाँकी कुनै पनि घटनामा त्यस्तो चाहिँ नमिलेको भन्ने छैन, सबै चाहिँ मिलेको छ। 15वटा जति चाहिँ मेरो घटना घटेको छ।
अब 7,000 व्यक्तिको बिमा गर्नुभयो, 1 लाखदेखि 2 करोडसम्म बिमा गर्नुभयो अन्त हजुर त यसबाट त आर्थिक रूपमा त चाहिँ धेरै लिनुभयो त होइन।
हजुर हजुर। यो अब यसमा के छ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि
अनि यसै मैले अर्को कुरा थप्न मन लाग्यो, हजुरले चाहिँ यति ठुलो सफलता हासिल गर्नुभयो नि, तपाईँले पैसालाई फोकस गर्नुहुन्छ कि सर्भिसलाई फोकस गर्नुहुन्छ कि या अरू कुनै चिजलाई फोकस गरेर काम गर्नुहुन्छ?
हजुर हजुर अब पहिलो कुरा त मैले सर्भिस नै फोकस गर्छु। त्यो पैसा भन्ने कुरा त सेकेन्डरी हो होइन। यद्यपि पैसा नभइकन केही पनि हुँदैन, पैसा आवश्यक पर्छ, ध्यान जाँदैन।
ध्यान हजुरलाई पैसामा जाँदैन।
जस्तो मैले भने नि त अहिले अघि नै भने मैले कुनै व्यक्तिको मैले जबरजस्ती पनि यदि हालिदिएको भए उसको घटना घट्दाखेरि जुन पैसा आउँथ्यो त्यो त उसको लागि राम्रो हुन्थ्यो नि त, परिवारको लागि होइन। भनेपछि म त्यो किसिमले हेर्छु होइन। ल कसैले ल गर्छु अहिले पैसा छैन भन्यो भने पनि म चाहिँ ल ठिक छ नि त फारम भर्नुहोस् होइन, मैले गर्ने सपोर्ट गरौँला भन्ने गर्छु। यद्यपि कसैले अब धेरैले चाहिँ दिइ नै हाल्नुहुन्छ होइन। अनि अब यो सर्भिस मेन कुरा हो। तपाईँले सेवा गर्दाखेरि जस्तो पैसाको कुरा गर्ने हो भने त पैसा ए
होइन, यो त तपाईँको कर्मको कुरो भयो, सर्भिस भनेको त होइन।
हजुर
त तपाईँले अघि भन्नुभयो नि ब्रह्माण्ड यहीँ छ होइन, तपाईँ भित्र के घुमिरहेको हुन्छ, तपाईँको आफ्नो टार्गेट घुमिया हुन्छ कि होइन, होइन या लक्ष्य घुमिया हुन्छ कि होइन, म चाहिँ यो काम गर्नु छ, मैले यो एचिभ गर्नु छ होइन भन्ने सोचेर जानुहुन्छ कि या चाहिँ मैले यति सेवा गर्नु छ भनेर जानुहुन्छ कि के सोचेर जानुहुन्छ?
हजुर एक्ज्याक्टली एक्ज्याक्टली हजुर हजुर, त्यसमा मैले चाहिँ त्यो केही पनि सोच्दिनँ। त्यस्तो प्लानिङ गरेर म यति समयमा यति चाहिँ कमाउने त्यो गर्दिनँ मैले। यदि सायद त्यस्तो गरेको भए अझै फरक हुन्थ्यो होला मेरो जीवन, होइन। यद्यपि अहिले पनि राम्रो छ। मैले चाहिँ कस्तो भन्दा के सोध्छु भन्दाखेरि एउटा किराना पसल गर्ने मान्छेले 5%देखि 50%को नाफा खान्छ, त्यहाँ कसैले औँला ठड्याउँदैन, होइन। त्यहाँ कसैले चाहिँ सोध्दैन तपाईँले यति नाफा खानु भन्दैन, अलिकति डिस्काउन्ट गरिदिनुहोस् न भन्छ, होइन, घटाइदिनुहोस् भन्छ। उसले घटाएन भने पनि मान्छे किन्छ, होइन। तर इन्सुरेन्स पेसा अलिकति गाह्रो छ, होइन। अहिले सबैलाई थाहा छ कमिसन यति आउँछ भन्ने थाहा छ, हजुरलाई पनि थाहा छ, होइन।
हो
अनि त्यो कमिसन उसले माग्न खोज्छ कि, होइन।
हो,
अनि त्यो माग्दाखेरि कमिसन दिनु त गलत हो नि त, आफ्नो इन्कम आफ्नो चाहिँ कमाइ त उसलाई दिनु गलत हो, होइन। तर कहिलेकाहीँ अब
नै सित्तैमा त केही नै हुँदैन नि, काम त काम गरेर केही न केही त मिलिहाल्छ नि, होइन?
मिल्छ मिल्छ, होइन,
जस्तो चाहिँ तपाईँले चाहिँ कमिसन पाउन तपाईँ सेलेरी पाए जस्तै हो नि, होइन?
एकदमै एकदमै
व्यापारीले नाफा पाए जस्तै र कर्मचारीले सेलेरी पाए जस्तै तपाईँको कमिसन पनि।
हो हो, त्यही नै हो, त्यही नै हो। तर मैले चाहिँ त्यहाँ जस्तो अब के सोध्छु भन्दाखेरि म यसबाट यति कमाउँछु भन्ने कुरा सोच्दिनँ कि म चाहिँ मैले चाहिँ उसलाई गराइदिएँ भने उसको चाहिँ भोलिको जीवनमा उसलाई प्लानिङ हुन्छ, त्यो पैसा आउँछ र उसको बाइदो के तलमाथि भयो भने उसको परिवारलाई राम्रो हुन्छ भन्ने सोचेर म चाहिँ गर्छु। र त्यो चाहिँ जसले बुझ्छन् उनीहरूले गर्छन्, जसले बुझ्दैन उनलाई त बुझाउनै गाह्रो हुन्छ। जस्तो सुतिरहेको मान्छेलाई उठाउन गाह्रो हुन्छ, सुतेको बाहना गरेको मान्छेलाई त गाह्रो हुन्छ, बुझेको छ तर गर्दैन, होइन।
हो,
थाहा छ उसलाई जीवन अस्थायी छ भन्ने थाहा छ, घटना दुर्घटना घट्छ भन्ने थाहा छ, होइन। अनि तैपनि उसले गर्दैन भने एउटा अर्को चाहिँ मैले के पनि उदाहरण दिन्छु भन्दाखेरि अहिले सामाजिक सञ्जालमा फेसबुकमा धेरैजसो चाहिँ मान्छेहरूले आफ्नो परिवार छोराछोरीलाई यसरी अँगालो मारेर, होइन, मेरो संसार भनेर त्यो क्याप्सन हालेर मेरो संसार भनेर चाहिँ त्यहाँ गरेका हुन्छन्, होइन, पोस्ट गरेका हुन्छन्।
हो, पोस्ट गरे हुन्छ।
अनि मलाई त्यति बेला तिनीहरूसँग रिस उठ्छ कि केही मान्छेहरू जसले आफ्नो संसार भनेर भनेका हुन्छन् तर तिनीहरूको लागि त्यो व्यक्ति भएन भने तिनीहरूको संसार सखाप हुनेवाला छ, होइन। त्यस्तो मान्छे पनि छन् समाजमा, होइन।
हो,
अनि उनीहरूलाई मैले चाहिँ अनि भेटेँ भने तपाईँले आफ्नो संसार भनेर त यसरी हाल्नुभयो, तपाईँको संसार यही हो नि, एक्ज्याक्टली सही गर्नुभयो, तपाईँको संसार त त्यही नै हो, होइन।
त्यही हो,
तपाईँ सूर्य हो, तपाईँको श्रीमती चन्द्रमा हो, तपाईँको छोराछोरी ग्रह उपग्रहहरू हुन्, होइन। यो ब्रह्माण्ड यही हो, तपाईँ यही ब्रह्माण्डमा घुमिरहनु भएको छ, होइन।
त्यही हो,
यी छोराछोरी श्रीमतीहरू तपाईँको वरिपरि घुम्दैछन्।
हो,
बाहिर यो सूर्य एक दिन चाहिँ ब्लास्ट भयो भने के हुन्छ, हरायो भने के हुन्छ, विचार गर्नुभएको छ भनेपछि अनि कसै कसैले भन्नुहुन्छ ए तपाईँले त आँखै खोलिदिनु भयो यार भन्नुहुन्छ।
हरायो भने हो,
अनि चाहिँ के गर्नु पऱ्यो, कसरी गर्ने, कति पर्छ कति पर्छ भनेर सोध्नुहुन्छ कि, होइन।
ए
अनि मैले कति पर्छ होइन, तपाईँले कति सक्नुहुन्छ, कति सक्नुहुन्छ, कति तपाईँलाई आवश्यक छ।
कति आवश्यक छ।
भोलि तपाईँको अहिले तपाईँ मानौ एउटा गाडी चढेर हिँड्नुहुन्छ, अबको 10 वर्ष 15 वर्ष तपाईँलाई कति पैसा चाहिएला, तपाईँको बच्चालाई कति चाहिएला, होइन।
हो,
यी कुराहरू चाहिँ भन्दाखेरि उहाँहरूले अनि ए ल ठिक छ, ल यसो हिसाब गरौँ भन्नुहुन्छ। अनि त्यसपछि जे होस् गर्नुहुन्छ। अहिले चाहिँ पहिलाभन्दा अहिले मान्छेले अलिकति प्लानिङ गरिरहेछ।
ए
पहिलाको चाहिँ सम्झाउनु पर्थ्यो, यतिको गर्नुहोस् भन्नु पर्थ्यो, यति लाख गर्दा यति हुन्छ भन्नु। अहिले चाहिँ त्यस्तो छैन कि मलाई 15 वर्षमा कति पैसा चाहिन्छ त्यति पैसाको लागि अहिलेदेखि प्लानिङ गर्नु पऱ्यो भनेर।
जस्तो बच्चा पढाउन रिटायरमेन्ट फन्डको लागि, होइन?
हजुर, बच्चा पढाउनु भयो अथवा अहिले त विदेश पठाउनलाई पनि भयो, बिहेबारी अब सुनै तपाईँको 1.5 लाख पुग्न थालिसक्यो, होइन।
हो
भनेपछि अब त सानो प्लान गरेर काम छैन, होइन।
हो
भनेपछि अब मान्छेलाई सामान्य एउटा फङ्सन गर्नु पऱ्यो, बिहेबारी गर्नु पऱ्यो, सुन त चाहियो, हाम्रो कल्चर त्यस्तो छ।
हो।
त्यसको लागि पनि अहिले चाहिँ मान्छेले अलिकति प्लानिङ ठुलो गरिरहेको अवस्था देखिन्छ।
अनि के के जोड्नुभयो हजुरले चाहिँ यसबाट?
सम्पत्ति, अब सम्पत्तिको कुरा गर्ने हो भने त मसँग केही पनि थिएन। म चाहिँ निम्न मध्यम वर्गीय परिवारको मान्छे थिएँ। बुवाले अघि नै भनिहालेँ जेन तेन चलाउनु भएको थियो। र त्यसपछि म तराई जाँदाखेरि मसँग साइकल पनि थिएन है।
ए
अहिले मसँग घर छ, जग्गा छ, घडेरी छ, गाडी छ, सबै छ, सबै छ।
गाडी छ, सबै चिज छ, सब यसैबाट हो।
यसैबाट हो।
ए मतलब चाहिँ काम गर्ने हो भने काम ठुलो सानो हुँदो रहेछ नि त, होइन?
अब यसै हुँदैन हुँदैन,
यसमा चाहिँ फोकस ठुलो सानो हुँदो रहेछ, होइन?
एकदमै एकदमै
फोकस गरेर काम गरेपछि त यहीँ पनि धेरै ठुलो सम्भावना रहेछ नि त।
हजुर एकदमै छ। जस्तो मैले एउटा हिजो अस्ति भर्खरै मैले काठमाडौँमा घर बनाएर सकेँ। त्यो घर बनाउने दौरानमा अब मैले धेरै मान्छेहरू काम लगाउनु पऱ्यो नि त। एकजना त्यो सफा गर्ने मान्छे, घरको त्यो टाइलहरू मार्बलहरू सफा गर्ने मान्छे, एसिड हालेर सफा गर्ने मान्छे, उहाँको यहाँ चाहिँ 3.5 तले घर रहेछ कि, तर उहाँले सफा गर्नुहुन्छ, काम त्यो छ होइन।
ए काम त छ। अँ
उहाँ आफैले भन्नुभयो होइन, मलाई यो काम गर्नु जरुरी छैन, तर म यही पेसाबाट माथि उठेको हो।
अँ
हिजो म यही गर्थेँ, म आज पनि यही गर्छु। किन भन्दा हिजो मसँग केही नहुँदाखेरि मैले यो सफा गरेर मेरो परिवार उठाएँ, मैले आज घर पनि बनाएको छु होइन त्यही कामबाट।
अँ त्यही कामबाट। अँ
भनेपछि म यो काम छोड्दिनँ भनेर उहाँले भन्नुभयो कि। अनि मैले उहाँलाई भने तपाईँ म जस्तै हुनुहुँदो रहेछ होइन, म पनि बिमा गर्दाखेरि मसँग केही पनि थिएन यो सुरु गर्दाखेरि, यही पेसाबाट म यहाँ पुगेँ, त्यसैले म बिमा गर्न पनि छोडिरहेको छैन, तपाईँले पनि एउटा गर्नुपर्छ है भने हुन्छ नि गरौँला भन्नुभएको छ होइन।
हो। अनि छोराछोरी पढाइसक्नुभयो?
छोराछोरी त मेरो दुईवटा छोराछोरी बाहिर गइसके, एउटा बिएससी अहिले फाइनल इयर पढ्दैछिन् जेठो छोरी, तिनवटा बच्चा मेरो।
ए ए ए
अब लगभग लगभग छोराछोरी पढाइसक्यो, बिहेबारी गरिदिनु छ यदि गरिदियो भने।
धेरै राम्रो हुनुहुन्छ हजुर, ल बधाई छ हजुरलाई।
ठिक छ,
अनि जस्तो बिमामा काम गर्दाखेरि नि कति ठाउँबाट त फर्किनु, अघि नै सोधेँ मैले, तपाईँ उत्तर दिनु भएन यो
धन्यवाद। त्यो यस्तो छ, त्यसको हिसाब किताब मैले राख्दिनँ, फर्किन धेरै ठाउँबाट होइन।
हो, दुःख लाग्छ नै।
यस्तो हुन्छ, अब पहिला त एक खालको जस्तो भेट्न जाँदाखेरि एक खालको ऊर्जा लिएर गएको हुन्छ।
प्रायः अभिकर्ताहरू के हुन्छ भने एक ठाउँ भन्छन्, अनि भनिसकेपछि त्यहाँबाट चाहिँ त्यो भएन भने अर्को ठाउँ भन्ने आँटै आउँदैन कि।
हो त्यो म त त्यो छैन, म त भन्छु मेरो चाहिँ, म चाहिँ जहाँ पनि चिया खान जाँदा होइन, खाना खान जाँदा, हिँड्दा, बाटोमा भेट्दा, जहाँ पनि म चाहिँ एलआइसीमा काम गर्छु, म चाहिँ इन्सुरेन्सको प्रोफेसनल अभिकर्ता हो, तपाईँले गर्नुभएको छ कि छैन भनेर सोधिहाल्छु।
तपाईँ के गर्नुहुन्छ? हो हो
यो एउटा भनाइ छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हो हो
भनेपछि हाम्रो चाहिँ पसल भनेको त, मेरो पसल भनेको त यही मुख हो होइन, यही बोलेर चाहिँ उ गर्ने हो।
हो
त्यसैले म चाहिँ बोल्न चाहिँ छोड्दिनँ, जहाँ पनि बोल्छु।
ए
म चाहिँ मैले गरेको छु, चिया पसलमा भेटिएको मान्छेसँग पनि मैले कुरा गरेर पोलिसी ल्याएको छु।
ए अनि हजुर सामाजिक संस्थामा पनि क्रियाशील हुनुहुन्छ?
सामाजिक सङ्घ संस्थामा पनि म चाहिँ मैले अब उसरी धेरै माथिल्लो उसमा त छैन, जस्तो सामाजिक संस्थाको सुरुवातको कुरा गर्दाखेरि म चाहिँ जेसिसबाट छिरेको हो, लम्की जेसिसको म चाहिँ 2008 को प्रेसिडेन्ट हो।
कुन कुनमा काम गर्नु? ए ए
त्यसपछि लायन्स क्लब लम्कीको संस्थापक अध्यक्ष, रेड क्रसको म विशिष्ट मेम्बरै हो।
ए
त्यसपछि त्यहाँ लम्की क्षेत्रमा रहेका अब स्थानीय धेरै जसो चाहिँ सङ्घ संस्थाहरूमा आबद्ध छु। अब सामाजिक रूपमा भन्ने हो भने मलाई चाहिँ मनपर्छ त्यो, किनभने एउटा त पेसाले पनि त्यो जोडिन,
अनि सामाजिक चाहिँ संस्था गर्दाखेरि यो पेसालाई अप्ठ्यारो पर्दैन कि सपोर्ट हुन्छ? अप्ठ्यारो पर्छ कि सपोर्ट हुन्छ?
त्यसमा अप्ठ्यारो चाहिँ केही पर्दैन, सपोर्टै हुन्छ।
मतलब पिआर बढ्दै जान्छ।
त्यो चिन्जान बढ्छ, यो त चिन्जानद्वारै हुने हो नि त होइन, त्यसले चाहिँ खासै अप्ठ्यारो पर्दैन, सपोर्ट नै हुन्छ भन्ने त्यो भइरह।
हो
तर जति सोचेर जस्तो म यो कुनै संस्थामा गएर त्यहाँभित्र गएर म चाहिँ गर्छु, पहिला त्यस्तो हुन्थ्यो कि पहिला चाहिँ त्यहाँभित्र गएर त्यहाँका मान्छेहरूलाई सबैलाई गराउँछु भन्ने हुन्थ्यो, तर त्यो हुँदो रहन्छ, त्यो चाहिँ हुँदैन।
त्यहाँ बिजनेस गर्छु,
किन भन्दा विभिन्न खालको मान्छेहरू हुन्छन् होइन, अब फेरि फ्याट्टै गएर भन्ने पनि कुरा हुँदैन। तर जे होस् अब चिनजान बढाउँदै गयो भने बिस्तारै चाहिँ हुन्छ, त्यो चाहिँ लाग्छ।
लेखेको रहेछ नि हुन्छ।
लेखेको हो, एउटा हाम्रो चाहिँ छ नि त, हाम्रो चाहिँ कर्ममा छ भने त्यो घुमिफिरी आउँछ होइन, छैन भने आउँदैन, त्यस्तो लाग्छ मलाई। म पनि पहिला त गर्दैन थिएँ, तर अब चाहिँ गर्छु,
भाग्यलाई विश्वास गर्नुहुन्छ? कर्मलाई गर्नुहुन्छ भाग्यलाई?
दुइटैलाई गर्छु, दुइटैलाई।
दुइटैलाई।
किन भन्दा
नै कर्म गर्ने कि नै भाग्य खुल्छ
कर्म गर्नेको नै भाग्य खुल्छ, कर्म नगर्नेको त खुल्दैन होइन, जसले कर्म गर्छ त्यसकै नै भाग्य खुल्छ।
होइन? खुल्दैन। हो,
त्यसैले अब भाग्य यस्तो हुँदो रहेछ। फेरि भाग्यमा किन विश्वास गर्छु भन्दाखेरि तपाईँको यो माइन्डलाई त्यतिर डोर्याउने काम त भाग्यले गर्छ नि त,
मतलब सान्त्वना दिने काम, डराउने,
होइन होइन, डोर्याउने, बाटो देखाउने। जस्तो तपाईँको ब्रह्मले इन्सुरेन्स गर्ने अथवा कुनै पनि पेसा गर्ने कुरा तपाईँलाई यो पेसा ठिक छ है यतातिर लाग भन्ने कुरा त प्रेरित गर्नु पऱ्यो नि त, भित्रबाट आउनु।
भित्रबाट आउनु पऱ्यो।
जस्तो बिहान उठ्नुपर्ने, जस्तो कोही मान्छे 9 बजीसम्म सुत्छन् होइन, अनि कोही चाहिँ 4 बजी उठ्छन्। जसलाई 4 बजी उठ्नुपर्छ है भन्ने चाहिँ लाग्छ ऊ चाहिँ 4 बजी उठ्छ, नउठे पनि केही फरक पर्दैन जसले सोध्छ ऊ चाहिँ उठ्दैन होइन।
हो। ए
भनेपछि तपाईँको भाग्य चाहिँ हुनुपर्छ, भाग्यले नै के हो त भन्दाखेरि सत्कर्म अथवा चाहिँ त्यो कर्म डोर्याउने हो। अनि जहाँ जतिखेर चाहिँ त्यो भाग्यले चाहिँ जा भन्यो त्यतिखेर गएन भने त्यो कर्मको फेरि असर पर्यो।
जस्तो इन्सुरेन्स पेसामा काम गर्नेहरूले के भन्छन् भने म कन्भिन्स गर्न सक्दिनँ होइन भन्ने गर्छन्। कन्भिन्स चाहिँ क्लाइन्टलाई गर्ने कि आफूलाई गर्ने हो?
आफूलाई गर्ने, आफूलाई गर्ने हो, आफू हुनु पऱ्यो, हो, जान सक्नु पऱ्यो, जान सक्नु पऱ्यो।
आफूलाई गर्ने। पहिला आफू क्लाइन्ट कन्भिन्स हुनु पऱ्यो, एउटाले नो भने पनि अर्को कहाँ जान सक्नु पऱ्यो, फेरि अर्कोले नो भने पनि अर्को कहाँसँग जान सक्नु पऱ्यो।
50 जनाले नो भन्दा पनि 51 जना पुग्ने हिम्मत हुनु पऱ्यो कि, यही हो होइन, त्यही हो होइन।
हिम्मत गर्नु पऱ्यो कि होइन?
हामीले हिम्मत गरेनौँ भने तपाईँको त्यो पेसा त सकिँदैन कुनै पनि। यो हामीले अहिले कुराकानी गरिरहँदा इन्सुरेन्सको कुरा गरिरहेछौँ, जुनसुकै पेसामा पनि हिम्मत छैन भने त उसले अगाडि बढ्न सक्दैन होइन। त्यसैले हिम्मतका साथ कर्म गर्नु पऱ्यो अनि भाग्य खुल्छ, भाग्यको ढोका खुल्छ।
भाग्य खुल्छ होला। हजुर चाहिँ 7000 क्लाइन्टलाई सर्भिस दिनुभएको, 21 वर्षदेखि यो पेसामा हुनुहुन्छ।
हजुर।
अब हजुरको चाहिँ बाल्यकालदेखि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि चाहिँ ठिक ठिकै जस्तो लाग्यो, यति धेरै प्रगति गरेको गर्नुभयो। अनि तपाईँको दिनचर्या के छ? बिहान चाहिँ उठेदेखि बेलुकीसम्म के के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, आफूलाई मेन्टेन कसरी गर्नुहुन्छ?
अब अहिलेको अब हिसाबले कुरा गर्ने हो भने म बिहान प्रायःजसो 5देखि 6 बजीभित्र उठ्छु। ठ्याक्कै टाइम पहिला अलि पहिला चाहिँ 4 बजे उठ्थेँ सङ्घर्षको दौरानमा, होइन, अहिले अलिक अलिक कम भएको छ। 58 59देखि 65सम्मको मेरो चाहिँ जुन सङ्घर्ष थियो त्यति बेला म 4 बजे उठ्थेँ। 4 बजे उठेर मैले राति 10 बजीसम्म 11 बजीसम्म साइक्लिङ गरेको छु मार्केटमा।
मार्केटमा
व्यावसायिक रूपमा यो इन्सुरेन्स मात्रै नभएर अरू पनि होइन, अरू पेसा पनि थियो, अरू म व्यवसाय पनि गर्थेँ।
कै लागि?
त्यो व्यवसाय सँगसँगै अब यो इन्सुरेन्स पनि गरेर आउँदाखेरि राति तपाईँको 10-11 बजीसम्म म मार्केटमै हुन्थेँ। मतलब एउटा बिहान 4 बजे उठ्यो, एउटा गन्तव्यमा पुगिन्थ्यो, अनि फेरि त्यहाँबाट फर्किँदाखेरि 10-11 बज्थ्यो होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि अब अलि अलि फरक छ। अहिले अब त्यति चाहिँ दुःख गरेको छैन। 5 बजेदेखि 6 बजेभित्र उठ्ने, अनि
त्यति खर्च गरेर बनाएको घरमा सुत्दिनु पऱ्यो त लामो समय होइन, सस्तो हुनु पऱ्यो।
अब स्वस्थ पनि रहनु पऱ्यो। अनि एक्सर्साइज गर्छु म आधा घन्टादेखि 1 घन्टा होइन, कम्तीमा आधा घन्टा एक्सर्साइज गर्छु।
ए बिहान
त्यसपछि अनि कतै जानुपर्ने छ भने अनि त्यो यतातिर हिँड्यो, छैन भनेपछि अनि अब दिउँसोको लागि यसो कसलाई कसलाई भेट्ने, यसो चाहिँ मान्छेहरू यसो प्लानिङ गर्छु, सोध्छु। अनि त्यसपछि अनि
हजुरले रुटिनमा काम गर्नुहुन्छ कि जे आउँछ त्यही गर्दै जाने
अहिलेसम्म त्यस्तो ठ्याक्कै रुटिन चाहिँ बनाएको छैन, ठ्याक्कै बनाएको छैन।
हो? रुटिन बनाउनु है तर त्यो काम छोड्नुहुन्न, रेगुलर जहाँ गए पनि यही हो।
काम छोड्दिनँ, काम चाहिँ यही हो होइन, यो चाहिँ जहाँ पनि चलिरहन्छ। तर ठ्याक्कै रुटिन बनाएर छैन। किन भन्दा यो फेरि कस्तो पऱ्यो भन्दाखेरि यो पेसामा रुटिन बनाएर चाहिँ गर्दाखेरि कोही अब ठ्याक्कै त्यो मान्छे भेटिन्छ भन्ने छैन होइन। त्यसरी रुटिनै बनाएर चाहिँ त्यसरी गरेको छैन। तर रुटिन बनाएर गर्दा अझै म सायद अझै बढी सफल हुन्थ्यो जस्तो लाग्छ, सोध्छु कहिलेकाहीँ रुटिनै बनाएर हिँडौँ भन्ने लाग्छ।
ए
अब अहिले चाहिँ यो म 1-2 वर्ष यता यो घर सर बनाउने चाहिँ अलिकति डिस्टर्ब भएर अहिले चाहिँ छैन। पहिला भने नि त, पहिला 4 बजे उठेर हिँड्ने त्यो रुटिनै थियो एक खालको होइन। अहिले चाहिँ त्यो छैन, 2-3 वर्ष भयो त्यो चाहिँ गरेको छैन।
ए
अब फेरि चाहिँ गर्नुपर्ने देखिन्छ। रुटिन बनाएरै हिँड्दाखेरि सफलता मिल्छ, अझै बढी राम्रो मिल्छ भन्ने चाहिँ अनुभव भइरहेछ।
ए जस्तो यो पेसामा आउन चाहने युवालाई चाहिँ हजुर के सल्लाह दिन चाहनुहुन्छ?
अब पहिलो कुरा त एक खालको कमिटमेन्ट हुनुपर्छ, चाहे युवा होस् चाहे जो होस् होइन। अब यो पेसा त युवा, विद्यार्थी, शिक्षक, वकिल जुनसुकै पेसामा रहेका मान्छेले पनि गर्न सकिन्छ। अहिलेसम्म सरकारले एक खालको त्यो अथोरिटी दिएको छ। यो पेसामा आउन चाहने मान्छेले आउनुहोस् भन्छु म त। किन भन्दा यो अत्यन्तै राम्रो पेसा हो। यो पेसाले आफ्नो चाहिँ कल्याण त हुन्छ नै, साथसाथै अरूको पनि कल्याण हुन्छ। त्यसैले अब यसमा चाहिँ आएर म केही गर्छु भन्ने खालको भावना भएको मान्छेले एक खालको कमिटमेन्ट लिएर होइन, म चाहिँ निराश हुन्न। यसले निराश बनाउँछ नि त। एकजनालाई भन्यो उसले चाहिँ ल तुरुन्तै रेस्पोन्स गरेन भने त मान्छे निराश हुन्छ होइन। भने त्यो चाहिँ निराश हुने जुन त्यो रसायन छ त्यसलाई चाहिँ सकेर ऊर्जा आउने रसायनलाई मात्रै म चाहिँ अगाडि ल्याउँछु भन्ने सोच भयो भने बल्ल यो पेसामा सफल हुन सकिन्छ। नभए चाहिँ अब त्यो म त्यो सक्दिनँ भन्ने अब मान्छेको आफ्नो प्रकृति हुन्छ, त्यो सक्दिनँ भन्ने मान्छेले चाहिँ नआउनुहोस्। किन भन्दा एउटा दुइटा पोलिसी गरेर तपाईँले अरूलाई पनि गर्न दिनुहुन्न, आफूलाई पनि गर्न सक्नुहुन्न। जस्तो मानौँ कसैले
होइन, यसमा ट्रेनिङ गरेर होइन, अनि रेगुलर प्रयत्न गर्न सम्भव छ नि त, जो कोही पनि।
होइन, त्यही त भने नि त, त्यही त भने प्रयत्न गर्ने कमिटमेन्ट हुनु पऱ्यो नि त।
हो
कमिटमेन्ट भएन भने त तपाईँको त्यो प्रयत्नै हुँदैन नि होइन।
हो।
त्यसैले के हो भन्दाखेरि कमिटमेन्टसहित प्रयत्न गऱ्यो भने सफलता मिल्छ, नमिल्ने कुरा छैन। किन भन्दा इन्सुरेन्स सबैलाई आवश्यक छ, त्यहाँ अलिकति के भन्दा बुझाइको कमी छ, त्यहाँ बुझाउन आवश्यक छ, त्यो बुझाउन सक्ने र म चाहिँ रेगुलर फलो गर्न सक्छु भन्ने मान्छे हुनु पर्यो।
हो
र अर्को कुरा के छ भन्दा नेपालको चाहिँ अब कन्टेस्टमा अब इन्सुरेन्स कम्पनीले एजेन्ट उत्पादन गर्छ, सबै एजेन्टकै भरमा छोडेको अवस्था छ, सबै एजेन्टको भरमा छ।
हो
त्यसैले के भन्दाखेरि जिम्मेवार ढङ्गले, जिम्मेवार रूपमा म चाहिँ यो पेसामा लाग्छु जसले भन्छ त्यो यो पेसामा सफल हुन सक्छ।
ए
अन्यथा म चाहिँ एउटा दुइटा पोलिसी गर्छु, भेटिएपछि गर्छु, नभए गर्दिनँ, कमिसन आउँछ भन्ने हिसाबले चाहिँ नलाग्नुहोस् भन्छु म।
हो।
कमिसन त जुनसुकै पेसा गरे नि, इन्सुरेन्स पेसा गर्नु पर्दैन, कमिसन पाउनलाई व्यापार जुन गरे पनि हुन्छ होइन।
तर यो त चाहिँ लामो समय सर्भिस दिनु पऱ्यो नि त।
सर्भिस त लामो, त्यही त भने त।
अँ
जस्तो मैले इन्सुरेन्स स्टार्ट गर्दा मैले आफ्नो चाहिँ इन्सुरेन्स 25 वर्ष गरेँ, त्यतिखेरै मैले प्लानिङ गरेको हो, त्यो छैन अहिले 21औँ किस्ता अब तिर्ने हो होइन।
ए अझै मेच्योर भएको छैन तपाईँको? ए
भनेपछि त्यो 5 लाख गरेको त्यतिखेर यतै मैले एउटा दुईवटा इन्सुरेन्स चाहिँ बिचमा म्याच्योर गरिसकेँ, 10 वर्षको एउटा, 15 वर्षको एउटा, दुईवटा म्याच्योर गरिसकेँ र अर्को एउटा फेरि 15 वर्षको 1 करोड गरेको छु आफ्नै परिवारको पनि छ, सबै गरेर म 13 लाख जति किस्ता तिर्छु मेरो आफ्नो परिवारको।
ए ए ए
र एउटा पोलिसी 25 वर्ष छ। त्यो किन गरेको त भन्दाखेरि अब पेसा यही ठिक छ भन्ने सोचेर त्यति बेला खासै कमिसन समिसन त्यस्तो छुटछुट गर्नु पर्दैन थियो होइन, जति आयो नि खल्तीमा आउँथ्यो होइन।
हो
अनि ठिक छ भन्ने लागेर अनि 25 वर्ष लामो चाहिँ आफ्नो पोलिसी गरेँ र त्यो अहिले 21औँ वर्षमा अब चल्दैछ।
ए
भनेपछि त्यो खालको कमिटमेन्ट आउनु पऱ्यो होइन। अनि यो भयो भने अहिले चाहिँ युवाहरू भौतारिरहेको देख्छु म होइन। हुन त सबै यही पेसामा लागेन, फेरि कसले अरू पेसा गरिदिने।
हो।
म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि मान्छेले जुनसुकै पेसा गर्दाखेरि पनि त्यो पेसाप्रति ज्ञान लिएर मात्रै पेसा गर्नु राम्रो हुन्छ। ज्ञान बिना चाहिँ पेसा चाहिँ उचित हुँदैन। जस्तो मलाई अहिले इन्सुरेन्स पेसाको ज्ञान छ, मैले चाहिँ जुनसुकै प्रश्नहरू आए पनि मैले चाहिँ उत्तर दिन सक्छु होइन। जहाँ जस्तोसुकै समस्या आए पनि यसलाई समाधान गर्न सक्छु भन्ने हिम्मत भएको हुँदाखेरि म चाहिँ यो पेसामा छु। त्यसैले जुन पेसामा लागे पनि हिम्मतका साथ, कमिटमेन्टका साथ जो लाग्छ त्यो सफल हुन्छ। त्यसको लागि विदेशै जानु पर्दैन भन्ने मेरो भनाइ हो।
आदरणीय दर्शकवृन्द, आज हामी MDRD achiever senior agency manager Dilli Prasad गर्तौलाजीसँग कुराकानी गऱ्यौँ। उहाँ जस्तै जीवन बिमा व्यवसायमा लागेर आफू पनि पेसेवर बन्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा कल गर्नुहोला। धन्यवाद।